यसका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सबैलाई मेरो तर्फबाट एकमुष्ट सम्मान छ। अनि त्यस्तै गरी सम्पूर्ण आजका कलाकारलाई सम्मान छ। त्यस्तै गरी मलाई यो ठाउँमा हजुर आइदिनु पर्यो। म परार साल एकचोटि आएको थिएँ, कतिले सम्झिनुहुन्छ, कतिले सम्झिनु? मलाई परार साल आएकोले सम्झिनेले हात उठाउनुहोस् त, कतिले सम्झिनु भएको छ? ल हेर, ल हेर आमाहरू त यसो अरूलाई यता हेर यता हेर, उठा छ भने उठा, नत्र नउठा। सम्झिएकाले उठाउनुहोस् भनेको मैले। सबैले धेरैले सम्झिनु भएको रहेछ। म कति भयो भने कति भयो म आएको? 2-3 वर्ष भयो होला है। कति, 5 वर्ष? ए 7 वर्ष भएछ। 7 वर्ष पहिला, 7 वर्ष पहिला। ए त्यति बेला आउँदा त यसै थिएँ होला म त। हो, फु गर्दा ढल्ने खालको थिएँ। अहिले त अलि मोटा छु, ड्याममा पेट लागेको छ एकदमै। पहिला खुमन अधिकारी देख्दाखेरि त खत्तमै थियो नि हजुर, अहिले बल्ल अलि हेर्ने जर्को भएको हो। सबैजनालाई अब अझै कार्यक्रम यो लम्बिँदै जान्छ। यहाँ त रातिको कार्यक्रम हो, मलाई थाहा छ, परार साल आउँदादेखि नै मलाई याद छ। त्यसले गर्दाखेरि तपाईँहरू सबैजना जब रात पर्न थाल्छ तब घरमा भैँसी दुहेर खाना पकाएर राखेर अझै हुन्छ भने खाएर अब आनन्दले बलियो भएर आउनुहुन्छ। मलाई थाहा छ सबैजना आउँदै गर्नुभएको छ। एकचोटि यो क्लब, यो आयोजक टिम, यहाँहरू सबैजनालाई एकचोटि सबैजनाको हात माथि गरेर ताली पड्काइदिनुहोस् त, कतिजनाले पड्काउनुहुन्छ। धेरै धेरै धन्यवाद छ। अब हाम्रो उत्तमजीले मलाई हजुर आइदिनु पर्यो भनेर भन्नुभयो। उत्तमजी, यहाँलाई एकदमै सम्मान छ। यो कार्यक्रमको लागि उत्तमसँग मात्रै हो मेरो कुरा भएको, त्यसपछि अरू सबैले सपोर्ट त गर्नुभयो, तर मलाई सुरुमा कुरा हुँदाखेरि उत्तमसँग कुरा भएको थियो। ठिक छ म आउँछु, मेरै आफ्नै गाउँठाउँ, आफू जन्मेको जिल्ला, तपाईँहरू यति माया गर्ने मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, म किन नआउने भनेर आएको हो। हुन त मैले यहाँ गीत गाउने क्रममा अहिलेसम्म रेकर्डिङ पनि गर्ने क्रममा करिब करिब 8000 भन्दा बढी रेकर्डिङ गरिसकेँ। अब सबै गीतहरू गाउने हो भने यही 5 दिनको कार्यक्रम गर्नुपर्ने हुन्छ, ती सबै गीत गाउन त सम्भव नहोला। तर मैले गाएका गीतहरू तपाईँहरूले पक्कै पनि रुचाउनु भएको छ, हरेक गीतहरू। हे नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले। सुन्नु भएको छ बहिनीहरूले? ए अलिअलि हल्ला गर्ने टिम पनि यतापट्टि कि युवा साथीहरू अलि एकचोटि यो कार्यक्रमको रौनकको लागि ल नि त एकचोटि कोटाकोटको पावर हल्ला गरिदिनुहोस् त सबैजनाले। अलिअलि बल्ल गीत गाउने जोस आउँछ। अब यो आयोजक टिमलाई सोध्छु, म गीत गाउने हो, मेरो पालो सकेर बसौँ। के हो त?
एउटा गाउनुहोस् न।
होइन, आयोजक टिमले त्यताबाट हुन्छ सक्नुहोस् भन्छ त सक्छु है। गाउन सुरु गरौँ, फेरि पछि आउन्न नि म। अब गाएपछि पछि आश नगर्नुहोस्, मैले त कन्टिन्यू 2-3 घन्टा बरु गाउनु पर्यो गाउने, त्यसपछि रिपिट चाहिँ नहुने भन्ने चलन छ। तर पनि यहाँ चाहिँ सरहरूले मलाई होइन छोटो गाइदिनुहोस्, त्यसपछि पछि फेरि आउनुहोस् भनेर भन्नुभएको छ। मैले गाएका केही गीतहरू। ए तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्ख फुकेर, सँगै बाँच्न पाइएन निर्माया, एउटै डोरी पासो लगाम भो। ए सिलाइदिउँला भोट नानी लाउली छोटो छोटो, सम्झनालाई के दिन्छौ रुमाल हो कि फोटो, ए कपाल कोर्नी काइयो कि त जो बनारकैको हो भन्न नत्र मलाई चाहियो। धेरै गीत गाउन बाँकी छ, अब एउटा गीत सँगै गाऊँ है। ए त्यो मन रुन्न होला र मलाई जस्तै तिमीलाई नै भाथ्यो रे भेटाइ हुन्न होला र। ल कतिले सुन्नु भएको छ एकचोटि हात उठाउनुहोस् त, त्यो मन रुन्न होला र। ल त्यस भए एकचोटि सँगै गाउँ है, हात चाहिँ जम्मै दुईटा पनि उठाउने, अनि गाउन थालेपछि चाहिँ गीत नगाउने हुन्छ। ल सँगै, ए त्यो मन रुन्न होला र मलाई जस्तै के के भनेको, के के भनेको, गजेङ र गुजुङ भयो, सबैलाई थाहा। ए ल अर्को गीत पनि सँगै, ए स्याङजालीलाई नभन्न जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमीलाई।
नानी।
ए रुमाल छिनो लैजाऊ बैनालाई। सुन्नु भएको छ? सुन्नु भएको छ नि? ए अहिले मेरो बेगर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई, देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र। अब यता आमाहरू देख्दाखेरि तिजको पनि झल्को आउँछ। तिजको गीत गाउने यही मुर्दाहरू धेरै गीत गाउने पुरुष कलाकार मै पर्छु हजुर, धेरै थुप्रै गीत गाएको छु। ए आज त भेट्न आउँदिन है कालोदेखि लिएर ए मेरी सानोले सुकाएको बिस्कुना, भँगेरी चरीले मैदानमा लरी लरारा, भँगेरी चरीले मैदानमा लरी लरारा। तिज भने तिज, भजन भने भजन।